Hi vlog, welcome to my guys.
कालो कालो आकाश भएर आयो। यसको चाहिँ लक्षण के होला? हाम्रो धान हेर्नु, अस्ति रोपेको धान यस्तो भइसक्यो, गोड्ने बेला यति धेरै झार छ। तर अहिले चाहिँ हामी माथिको बारीमा जान आँटेको छौँ। तपाईँहरूलाई मैले यस्तो गाउँ देखाइदिएँ कि हाम्रो गाउँभन्दा नै धेरै रुख देखिन्छ है, घरभन्दा नै धेरै रुख होइन। तर हरियाली नै छ हाम्रो गाउँ है। यस्तो ऊ चरा उडिरहेको छ माथि एउटा, यस्तो छ होइन, कालो बादल मडारेर आउँदैछ। ल, धान अस्ति रोपेको धानहरू यत्रो यत्रो भइसक्यो तर यतातिर छैन, अर्काकोमा छैन, झार हाम्रो मात्र छ। किनकि हामीले चाहिँ खेत बिग्रिन्छ भनेर झारको दबाई नहालेको कि त्यसको फाइदा निक्लिँदैछ। अब ऊ माथि हो क्या अर्को खेत चाहिँ।
यसरी गोडेकै राम्रो यसरी अन्त झारको दबाई हाल्न थालेको, झारको दबाई हाल्यो नि त पर्छ है यहाँ त।
खान्छु। झार छ, यत्रो यत्रो झार, यत्रो यत्रो झार छ। यो दबाई नहालेपछि यस्तो झार छ। दबाई हालेको भए चाहिँ एउटा पलाउँदैन नि, तिमीहरूकोतिर छैन नि मम्मी झार?
एकजना मात्र हो नि फेरि हान्नु पऱ्यो हामी यहाँ चाहिँ हान्नु नि के भयो। अन्त तल पनि छ है, यो चाहिँ हान्नै पर्ने रहेछ।
यति धेरै झार छ कि हाम्रो बारीमा। कि म यहाँ खान्छु कि तिमी हाम्रोमा खाऊ, लु भन, के गर्ने? कि म यहाँ खान्छु कि तिमी हाम्रोमा खाऊ? म चाहिँ आएर म त पछाडि जान लागिसकेको छु। खानाको साटो थुक्पा पकाइदिनु पऱ्यो भनेर थुक्पा खाने अरे नि त। अनि ए निनी, उयो तपाईँहरूको कुखुराको मासु छ, दिनु न अलिकति अरे क्या, आधी केजी मात्र। थुक्पा पानी बजाउँछु। के को सुप बनाउने? मासुको सुप बनाइदिन्छु ल। नत्र अरू के को बनाएर यो चाहिँ दाल थिएँ, आज चाहिँ यसकै सुप बनाइदिन्छु। कस्तो हुन्छ, फर्स्ट टाइम हो, तर यस्तो मिठो हुन्छ। मम्मीलाई चाहिँ मनपर्छ पर्दैन थाहा छैन है। खाना चाहिँ रेडी भइसकेको छ। हाम्रो चाहिँ थुक्पा नै हो आज खाना होइन। यो यति धेरै भएको छ हाम्रो भाइको, अनि यो थोरै थोरै चाहिँ अरू सबै नानी मम्मीहरूको होइन। अनि मेरो चाहिँ म आज खाइदिन्छु, त्यसै यो मेरो। Hello everyone, welcome back to my YouTube channel. म मिङसु बिगेन्कामा तपाईँहरूलाई एकमुष्ट स्वागत गर्दै म अब तपाईँलाई के भन्छु भने हाम्रो गाउँमा हेर्नु न कति पछाडि पानी अलिअलि पर्दैछ, तर ग्राङ ग्रुङ ग्राङ ग्रुङ चाहिँ कति गरिरहेको छ है, कहाँ के खालको म त आधी सुनेको जस्तो कहाँ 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 भित्र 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 ग्राङ ग्रुङ गरेर जस्तो गरिरहेछ। अनि त्यसपछि कति गर्मी, अघि त घाम यस्तो लागेको थियो होइन, अनि यति पसिना आयो। मैले लुगा लगाएको पनि भर्खर 1.5 घन्टा पनि भएको, यति हिलो हिलो भयो। अनि भर्खर पानी पऱ्यो होइन एकछिन, अनि शीतल भइरहेछ। अनि म चाहिँ गर्मीले मर्न लागेको थिएँ होइन, घमौरो यति धेरै छ जिउभरि, यतातिर हातभरि घमौरो घमौरो घमौरोले चिलाएको चिलाएको गर्छ नि त, घमौरो काम गर्नु पऱ्यो भने झन् रिस उठिहाल्छ। अनि हामी यस्तो यस्तो चिसो चिसो मौसम भयो नि त अहिले, अनि त्यही भएर चिसो चिसो मौसममा चाहिँ धान गोड्नु जान आँटेको छौँ। हामी चाहिँ अस्ति रोपेको धान फेरि गोड्ने बेला भइसक्यो है साथीहरू। तपाईँहरूको पनि त भयो होला नि होइन, झार त यति बेला छ, यति छ, यति धेरै झार छ, म त दिमाग खराब हुन्छ। अनि अब हामी त्यही धान गोड्नु जाँदैछौँ। त्यही भएर म चाहिँ अब तपाईँहरूलाई यस्तो भिडियो देखाइदिउँ न, कति भ्लग बनाउनु पनि अल्छी लाग्छ क्या आजभोलि, अनि केही पनि हुँदैन नि त। अनि त्यही भएर तपाईँलाई देखाइदिनु पऱ्यो हाम्रो धान कस्तो भयो भनेर देखाइदिन लागि गरेको। हाम्रो मधेसमा घामले मरिने रहेछ, डढिने रहेछ, भाले पनि भाँच्यो यतिखेर। अनि घाम यति धेरै लाग्छ नि त होइन, चर्को न चर्को होइन। अनि सम्झिन्छु क्या, लेकहरू सम्झिन्छु, माथि माथि हाम्रो गाउँहरू सम्झिन्छु। यति चिसो छ नि त हाम्रो सङ्खुवासभाहरू त यति चिसो, वाउ भन्छु क्या त्यही सम्झेर। अनि मन रुचाउँछु। पाहाडतिर त यति धेरै अहिले चिसो होला, हाम्रो मधेसमा पो यति गर्मी छ भनेर रिसाउँछु नि त घरिघरि। अब म चाहिँ लागेँ त साथीहरू, अब म बारीमा गएर देखाउँछु होला हाम्रो धान कस्तो, अस्ति रोपेको धान गोड्ने बेला भइसकेको छ। अब म तपाईँलाई त्यही देखाउँछु। हस्, यस्तो छ अहिले हाम्रो गाउँ चाहिँ, हेर्नु एकचोटि। कालो कालो आकाश भएर आयो। यसको चाहिँ लक्षण के होला? हाम्रो धान हेर्नु, अस्ति रोपेको धान यस्तो भइसक्यो, गोड्ने बेला यति धेरै झार छ। तर अहिले चाहिँ हामी माथिको बारीमा जान आँटेको छौँ। तपाईँहरूलाई मैले यस्तो गाउँ देखाइदिएँ कि हाम्रो गाउँभन्दा नै धेरै रुख देखिन्छ है, घरभन्दा नै धेरै रुख होइन। तर हरियाली नै छ हाम्रो गाउँ है। यस्तो ऊ चरा उडिरहेको छ माथि एउटा, यस्तो छ होइन, कालो बादल मडारेर आउँदैछ। के हुनु लागेको होला, यस्तो कालो भएर आयो। अरू बेला यतिखेर यस्तो घामले पोल्दैन, तर म खुसी छु किनकि अघि भर्खर यस्तो गर्मी भइरहेको थियो, अब घाम गर्नु ठिक्क यस्तो भइदियो नि त, अनि म खुसी छु। तर यस्तो घुम ओढ्नुपर्ने हुन्छ नि त प्लास्टिक, त्यो चाहिँ झ्याउ लाग्छ है, तर पनि ओढ्नु परिहाल्छ। मलाई चाहिँ मनै लाग्दैन क्या त्यस्तो ओढेर काम गर्नु, तर पनि अब चिसो लाग्छ, खोकी लाग्छ भनेर ओढ्नै पर्छ।
हरियाली भइरहेछ हाम्रो धान, हरियो भइरहेछ है। अस्ति भर्खर त रोपेको, त्यो पनि कति छिटो झार पलाइहालेछ हौ। म त रिस उठ्छ त्यो झारहरूसँग पनि, किन यति छिटो पलाइदिनु परेको होला भनेर। नपलाओस् झार भनेको झन् यति धेरै पलाएछ हाम्रोमा। म चाहिँ अब झर्दैछु। यहाँ चाहिँ यस्तो डर लाग्छ नि मलाई, यहाँ सबसे डेन्जरस डेन्जरस लाग्ने ठाउँ मलाई। डराउँदै झर्छु कि हाम्रो मम्मी चाहिँ, तर भारी बोकेर चढ्नुहुन्छ यो ठाउँमा, कसरी चढ्नुहुन्छ कुनि। यी पानी परेकोले अँध्यारो जस्तो भयो क्या, रात परेको छ, रात त परेको छैन, त्यही पनि राति जस्तो भयो। म चाहिँ यहाँ हतार हतार हतार, मम्मी गइसक्नु भएको छ नि त, त्यसैले म चाहिँ हतार जान्छु। यहाँ केटाकेटीलाई काम गर्नुको लागि बसेको म चाहिँ, अनि त्यसैले म हतार गरेर जाँदैछु माथिल्लो बारी। त्यो त यहाँ होइन, यो त के माथि कति झार छ, कालो आकाश भएको छ। पुतली बसिरहेको छ, यो पुतलीलाई उडाउनु पऱ्यो। विपना क्या त पुतली देखेर चाहिँ अरू उठ्दैन त, उडेर गयो। फेरि यहाँ गएर बस्यो। धान अस्ति रोपेको धानहरू यत्रो यत्रो भइसक्यो भने, तर यतातिर छैन, अर्काकोमा छैन, झार हाम्रो मात्र छ। किनकि हामीले चाहिँ खेत बिग्रिन्छ भनेर झारको दबाई नहालेको कि, त्यसको फाइदा निक्लिँदैछ अब। ऊ माथि हो क्या अर्को खेत चाहिँ, धान गोड्नु ठाउँ यही हो होइन। यहाँ धान गोड्दै हुनुहुँदो रहेछ। कस्तो मम्मीलाई त मैले देखिनँ हौ, त्यही कहाँ जानुभएछ भने पर पर हेर्छु, कहीँ दिनु अरे यहीँ पुरा नदेखेको, आँखा नदेखेको छ। कस्तो म कराएको सुन्नुभयो मम्मी तपाईँले परबाट? कति धेरै जग्गाको बिर्सिहालेछु क्या तिनीहरूलाई कराउनै। त्यो त झार छैन भनेर त मम्मीले गोडिसक्नु भएको रहेछ नि त। यो झारको दबाई नहाल्दा नि यस्तो घाटा हुँदो रहेछ गाइज। थाल्छु। झार छ, यत्रो यत्रो झार, यत्रो यत्रो झार छ। यो दबाई नहालेपछि यस्तो झार छ। दबाई हालेको भए चाहिँ एउटा पलाउँदैन नि, तिमीहरूकोतिर छैन नि मम्मी झार। यति धेरै झार छ कि हाम्रो बारीमा। पानी परे पनि पसिना आउनु छोड्दैन। धानबारीको बिचमा छु म। पछि रात पर्न लागिसक्यो। हामीले चाहिँ आधी सक्यौँ, अब घर जानुपर्ने हुन्छ। माम हाम गर्नलाई मम्मी र म चाहिँ अब घर जान्छु। रात पऱ्यो भने त खाना पकाउनुपर्छ, त्यही भएर जाने हामी। हजुर, म चाहिँ घर नै, मम्मी चाहिँ घाँस काटेर आउनुहुन्छ अरे, म चाहिँ खाना पकाउनु पर्ने हुन्छ, त्यही भएर अलिक छिटो छिटो जानु पऱ्यो। मम्मी चाहिँ खाना के अरे घाँस काट्नुहुन्छ, म चाहिँ गएँ साथीहरू। ए टन्नै छ यार, धान गोड्नु हाम्रो त महिनौ महिना लाग्छ जस्तो छ। कोदो रोप्नु छ अझै उता परबारीमा। भएको फेरि जानुपर्ने अरे आउनु, म झन्डै पछाडि, मेरो झन्डै खुट्टा भाँचियो गाइजहरू। झन्डै अहिले अहिले म धानै गोड्नु नसक्ने भयो। अति हुन्छ होला फेरि, आजै काम थालेको आजैदेखि फेरि सुत्नु पऱ्यो भने त यो जतिको बेइज्जत के हुन्छ होला मेरो। कस्तो बटाएर झन्डै मरेँ म अहिले, त्यो चाहिँ मैले तपाईँलाई देखाउनु पाइनँ क्या। त्यतिखेर ठिक्क क्यामेरा अफ गरेर ओ मम्मी आउँदै हुनुहुन्छ। म चाहिँ गएर खाना छिटो छिटो गएर पकाउनु पर्ने, नुहाउनु पनि पर्ने हुन्छ। भिडियो पानीले कुटो छुटो। ए पहाड त होइन फर्क्यो हामी चाहिँ, चराहरू उडिरहेछ आकाशमा। साँझ पऱ्यो, सबै आफ्नो आफ्नो गोठतिर फर्किए, त्यस्तै म पनि आफ्नो वासस्थान घरतिर फर्किएँ। सबैजना यो चराहरू आफ्नै घरतिर जाँदैछ, सायद गुड खोज्यो होला उसले पनि। म नि घर जाँदैछु। घि कुदाएको किन बाटोमा चाहिँ नकुदाकी? किन उता अगाडि बाटोमा चाहिँ नकुदाकी? डराकी हो? के हाम्रो गाउँ आइपुगेको छु। हामी चाहिँ पल्लो बारीमा हो नि त, ए पल्लो बाटो आउनुपर्छ थियो, हामी चाहिँ वल्लो बाटो आइसक्यो। अब चाहिँ हाम्रो गाउँ सुरु हुन्छ।
हिँडेको उता धान गोडेर अब आफ्नो गाउँ ठाउँ आइसकेको छु पल्लोपाटबाट। के गरेको त्यो चाहिँ रिसले काटेको हो क्या? कति साह्रो पढेको? खाना पाक्यो? खाना पाक्यो? म पनि यहीँ खान्छु ल। खाम मेरो खाना खान्छु ल भनेको कि म नि खाम। यस्तो हेर्नु, म खाम भनेको अरे। ल आऊ ल, कि म यहाँ खान्छु कि तिमी हाम्रोमा खाऊ लु भन, के गर्ने? कि म यहाँ खान्छु कि तिमी हाम्रोमा खाऊ? अब तिमी पऱ्यौ। आइसक्यो, म पनि गएर पकाउँछु। कयो रे कहाँ गएको ल? अब दिदी नभन्यौ। म चाहिँ आएर हात धोएर म त पसल जान आँटिसकेको छु। खानाको साटो थुक्पा पकाइदिनु पऱ्यो भनेर थुक्पा खाने नि त। यस्तो छ मेरो बाइक र म जाँदैछु गाइज। म चाहिँ यो चोक हुँदै तलतिर लागिसकेको छु। पानी पऱ्यो, म पसल आउँदा आउँदै पानी पऱ्यो, पानी पऱ्यो, फेरि अघि ठ्याक्क पानी पऱ्यो, काममा जाने बित्तिकै रोक्यो, फेरि पानी पर्न थाल्यो। म चाहिँ यहाँ आइपुगेँ होइन, ठ्याक्क पसल चाहिँ यो रात परिसकेको छ, पसल चाहिँ आइपुगेको छु म। ए नि उयो तपाईँहरूको कुखुराको मासु छ, दिनु न अलिकति अरे क्या, आधी केजी मात्र। हाल्नु नि त, हाल्नु भएन, हामीले नि हाल्नु, त्यही भएर चाहिँ हाम्रो नि भोक लागेको गाइस, म त खायो। ए म त खाँदा खाएर पुग्यो जस्तो लाग्यो। एउटा पठाइदिएन खान्छ।
200 चल्छ।
खान्छ, एउटा पठाइदिएन, एउटा पठाइदिए।
835 भयो काट्नु।
यो यहाँ चाहिँ
खानु सक्नु
होइन, एउटा मात्र दिएन, खान्छ अरू खायो एउटा।
कुन?
बटारे।
आर्यमन पनि लानुहुने?
65 भयो। 65।
अर्को भने म सबै सामानहरू किन्छु कि घर लागेको छ। अब घरमा आइसकेको छु खाना पकाउनलाई। के तपाईँले त्यस्तो सल्लाह के हो त्यो सल्लाह होइन, ल बढाइ म पकाउनु। यसै किचन चाहिँ मेरो बन्दै हुन्छ क्या। यो चाहिँ मेरो मात्रै प्राइभेट ठाउँ हो खासमा। ए अँध्यारो छ, म नबसी अँध्यारो कोठा छ होइन, बत्ती बाल्नु पऱ्यो। थुक्पाको लागि पानी बजाउँछु। चिया थुक्पाको लागि पानी पनि बसाइसकेको छु। यही छ लाइनै गयो, किन लाइन गयो आज, के भयो? पानी हालेपछि लाइन पनि गयो साथीहरू। अब अँध्यारो भयो, धन्न सोलरको लाइन छ, त्यही भएर त्यो पनि मिल्छ। तलबाट सोलरको बत्ती बाल्छ त्यहाँको। किन लाइन गयो अहिले? एक्कासी एक्कासी लाइन गयो। अब के को सुप बनाउनु, यही मासुको सुप बनाइदिन्छु ल। न त अरू के बनाएर यो चाहिँ दाग थिएँ, आज त्यसकै सुप बनाइदिन्छु। कस्तो हुन्छ, फर्स्ट टाइम हो, तर यसरी मिठो हुन्छ। मम्मीलाई चाहिँ मनपर्छ पर्दैन थाहा छैन है। खाना चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ थुक्पा नै आज खाना होइन, यति धेरै भएको छ हाम्रो भाइको। अनि यतातिर चाहिँ अरू सबै नानी मम्मीहरूको होइन। अनि मेरो चाहिँ मन आज खाइदिन्छु, त्यसै यो मेरो थुक्पा खान आँटेको छु। मोटाइ मोटाउँछु खाइदिन्छु भनेर मैले आज थुक्पा खान आँटेको छु। अब म मोटो भयो भने म केही जान्दिनँ। मैले खाएर।